डोनाल्ड ट्रम्पले चाहिँ युक्रेनको राष्ट्रपतिलाई पिस डिल साइन गर्छौ भने मात्रै हामी सपोर्ट गर्छौँ, साइन गर्दैनौँ भने चाहिँ हामी बिकाममा तिमीहरूलाई सपोर्ट गर्दैनौँ, यो वारमा चाहिँ इन्भल्भ हुँदैनौँ भनेर जुन कुरो हिजो भनेका थिए त्यो चाहिँ कता कता मलाई सही लागेको छ। किनभने अमेरिका जहिले पनि जुनै पनि वारमा बाठो भएर चाहिँ करोडौँ करोडौँ पैसा खर्च गर्ने देख भइरहेको हुन्छ। तर हामीले उदाहरणका लागि भियतनाम वारलाई पनि हेऱ्यौँ भने अमेरिका बेकाममा इन्भल्भ भएर त्यो भियतनाम वार चाहिँ यस्तो भयानक भयो कि 19 वर्षसम्म न कसैले जित्यो न केही भयो। 19 वर्षको लामो युद्धमा करोडौँ करोडौँ मान्छेको ज्यान मात्रै जान गयो। त्यस्तै अमेरिकाले पनि इन्भल्भ भएर चाहिँ अब युक्रेनले जसै सक्दैन रसियासँग लडाइँ गर्न भने अमेरिकाबाट चाहिँ ती मिलिटरीका इक्विपमेन्ट्सहरू अमेरिकाबाट पैसा मात्रै पठाएर त्यो इन्डाइरेक्टली अमेरिकैले लडाइँ खेलेको भइरहन्छ। भियतनाम वारमा पनि त्यस्तै भएको थियो। कम्युनिस्टलाई चाहिँ अब भनौँ भियतनामलाई चाहिँ कम्युनिस्टसँग चाहिँ जोडिन नदिने भन्ने खालको कारणले उनीहरूको कोल्ड वारदेखि कन्फ्लिक्ट हुँदै हुँदै यो चाहिँ 19 वर्षको लामो युद्ध भयो र न कसैले केही पाए। आज हेर्नुभयो भने भियतनाम चाहिँ ध्वस्त भएको छ। उनीहरूको एक डलर हाम्रो अमेरिकाको एक डलर बराबर चाहिँ उहाँ चाहिँ कति हुन्छ पैसा, त्यो पैसाको काहीँ कामै छैन, किनभने त्यो उनीहरूको इकोनोमी त्यस्तो साह्रो बिग्रियो। युक्रेनलाई पनि त्यसरी अब अहिले अमेरिकाले सपोर्ट गरेको गरे गरेको गरे पैसै मात्रै पठाएर गर्नु भने युक्रेन पनि पछि गएर ध्वस्त हुन्छ, न त उसले खासै जित्न सक्छ त्यो रसियालाई। रसियासँग यस्तो पावरफुल पावरफुल न्युक्लियर वेपन्सहरू छन् कि त्यो युक्रेनले सबैलाई थाहा छ यो फ्याक्ट जित्न सक्दैन भनेर। तर सबैभन्दा ठुलो कुरो के हुन्छ भने पिस डिलमा चाहिँ बरु एग्रिमेन्ट गऱ्यो भने मान्छेको ज्यान बाँच्छ र त्यहाँनिर केही त्यस्तो ध्वस्तहरू पनि हुँदैन भन्ने कुरोमा चाहिँ अमेरिका बाहिरै बसेको चाहिँ जित्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा गर्नुहोला। तपाईँहरूलाई यस्तो खालको भिडियो मनपर्छ भने मलाई फलो गर्नुहोला, सेयर गर्नुहोला र सेभ गरेर राख्नुहोला। धन्यवाद।